नेपालमा पानी जहाज सञ्चालन हुने नै भयो है।
यो अब 2 महिनाको अवधिमा हामीले रिजल्ट दिने गरी काम गरिरहेछौँ हैन। भर्खरै मात्रै हामीले त्यसको तलको बेस पार्ट सकेर हामीले त्यो पोर्ट निर्माणाधीन पोर्टमा हामीले लगभग त्यसलाई तैराएका छौँ हैन। तलको पोर्ट जुन बेस छ नि त्यसलाई चाहिँ हामीले तैराएका छौँ। अबको 2 महिनामा यस्तो रफ्तारमा हामी काम गरेर गर्छौँ कि हैन, रात बिहान लगाएर भए पनि हामी काम गरेर त्यसलाई दशै अगाडि नै हामी सञ्चालनको गर्न गइरहेछौँ।
अब तपाईँहरूले पानी जहाज निर्माण गरिरहँदाखेरि नेपालमा पानी जहाज सञ्चालनका लागि अनुमति दिने कार्यालय भर्खरै स्थापना भएको छ। कहाँबाट लिनुभयो सम्बन्ध?
हामीले एक वर्ष अगाडि हामीले कम्पनी रजिस्टर कार्यालयबाट हामीले दर्ता गऱ्यौँ, कम्पनी दर्ता गऱ्यौँ। त्यसपछि हामीले चाहिँ अब यो क्षेत्र चाहिँ पर्यटनसँग सम्बन्धित भएको हुनाले हामीले पर्यटन विभागबाट चाहिँ यसको लागि समाधानको लागि हामीले निवेदन गऱ्यौँ हैन। पर्यटन विभागबाट चाहिँ सबै प्रक्रियाहरू पुरा गरेर आइई समेत पुरा गरेर लगभग आइईलाई समेत 3 महिना लाग्यो। त्यो आइई सकेर हामीले त्यसको सूचना जारी गरेर हामीले क्रुजको चाहिँ यो क्रुज सिप भनेर चाहिँ हामीले सम्बन्धन लिएका छौँ। भर्खरै मात्रै त्यसको चिठी हिजो अस्ति मात्रै हामीलाई प्राप्त भयो। त्यो घरेलुमा पठाइएको छ। त्यो घरेलुमा आएपछि हामीलाई फुल इजाजतको रूपमा पर्यटन विभागले हामीलाई दिँदैछ।
अब एकदमै यङ हुनुहुन्छ तपाईँ, यो क्रुज सिप चलाउने अनि नेपालमै चल्छ त्यो सम्भावना छ भनेर चाहिँ कहाँबाट आयो त्यो धारणा?
अब यो यस्तो, हामी सबै युथ छौँ होइन। युथहरू चाहिँ हामी विभिन्न देशहरूको भ्रमणको सिलसिलामा हामीले त्यहाँ देखेका एक्टिभिटिजहरू, त्यहाँ चलेका क्रुज सिपहरू, अब त्यो ठुल्ठुला 19-20 तले त हामी चलाउने यहाँ सम्भव देखेनौँ होइन। त्यो मध्येकै हामीले सानो चाहिँ त्यो मध्येकै सानो अथवा 200 जना जति अट्नेको चाहिँ हाम्रो कन्सेप्टमा आयो। हामीले त्यो अनुरूप चाहिँ अब नारायणी चाहिँ बेस्ट डेस्टिनेसन हो भनेर हामीले सुरु गऱ्यौँ।
तपाईँले नारायणीको कुराकानी गरिरहँदाखेरि नारायणी नदी नै किन, नेपालमा त्यस्ता नदीहरू त अरू पनि थिए जहाँ अहिले पनि पानी जहाज चलाउन सम्भव छ भनेर समाचारहरू आइरहेका छन्, तपाईँहरूले नारायणी छान्नुको कारण चाहिँ?
पक्कै पनि नारायणी चाहिँ बेस्ट हुनुको पछाडि चाहिँ केही न केही कुरा लुकेका छन् होइन। 3-4 वटा ठुलै नदीहरू छन् नेपालमा, कोशी भयो, नारायणी भयो, महाकाली भयो, कर्णाली भयो होइन। यी मध्येको कर्णाली लामो भयो होइन, कोशी पनि ठुलै छ, तर पनि नारायणी चाहिँ के छ भने गहिरो छ। हामीलाई के छ भने डेप्थको पनि त आवश्यकता छ नि त। लगभग पुस महिनामा पनि जहाज चल्ने हिसाबले हामीले काम गर्नु पऱ्यो। त्यो हिसाबमा चाहिँ अब नेपालमा चाहिँ पर्यटकको गन्तव्य थर्ड डेस्टिनेसन चितवन भनेर अहिलेसम्म परिचित छ चितवन। त्यो डेस्टिनेसनलाई मध्यनजर गर्दै र काठमाडौँको पनि सबभन्दा नजिक, पोखराको पनि नजिक, लुम्बिनीको पनि नजिक भएको हुनाले हामीले चाहिँ त्यो नारायणी नदीलाई नै हामीले बेस्ट डेस्टिनेसन, क्रुजको लागि बेस्ट डेस्टिनेसन हामीले छानेका हौँ।
त्यहाँनिर तपाईँहरूको व्यापारिक स्वार्थ पनि छ।
व्यापारी त विशुद्ध व्यापारिक प्रयोजनकै लागि गरेको हो, पर्यटनसँग सम्बन्धित ऊ भयो। हामीले कम्पनी नै दर्ता गरेका छौँ होइन। हामी के भने सबै व्यवसायी नै हौँ, व्यवसायी युथ इन्टरप्रेनर मिलेर चाहिँ हामीले यो क्रुज सिप सञ्चालन गर्नु गइरहेछ।
अब तपाईँहरूले पानी जहाज क्रुज सिपको सपना देख्नु र सरकारले आर्थिक समृद्धिको सपनामा पानी जहाजलाई राख्नु लगभग लगभग संयोग मात्रै होइन होला जस्तो लाग्छ। सरकारले भर्खरै पानी जहाज कार्यालय पनि स्थापना गरेको छ। यो आधारमा हेर्दाखेरि कहीँ न कहीँ सरकारबाट सपोर्ट पाउने सम्भावना छ।
यस्तो छ, हामीले सरकारले पनि बोलिरहेको हो, अघिल्लोचोटि नै केपी ओली प्रधानमन्त्री भएको बेलामा पनि पानी जहाजको कुरा आएकै हो होइन। त्योभन्दा पछाडि हामीले चाहिँ अब स्थलगत अध्ययन त हामीले गरिसकेका थिएनौँ होइन। हामीले अब विगत 1-1.5 वर्ष जति भयो हामीले यो काम गर्न थाल्यो। अब यो संयोग हुनुपर्छ। हेर्नुहोस्, सरकारले चाहिँ पानी जहाज चलाउने एउटा चाहिँ सपना सजाइरहेको छ होइन। त्यो चाहिँ बिल्कुलै के छ भने अब बाहिर जुन चाहिँ समुद्रमा पानी जहाज चलाउने कुरा गरे हो सरकारले होइन, त्यो समुद्रलाई कसरी नेपालसँग जोड्ने भनेर केपी ओलीको सपना होला सायद होइन। अब त्यसमा संयोग पनि हुनसक्छ। हाम्रो चाहिँ यो के हो भने विशुद्ध अहिले पर्यटन बेस भयो यो होइन। अब टुरिज्म पर्पजको लागि हामीले यहाँ खोल्दैछौँ। हामीले यो एक ठाउँबाट अर्को ठाउँमा सामान लाने ल्याउने होइन। तत्काललाई चाहिँ पर्यटक, आन्तरिक तथा बाह्य पर्यटकलाई हामीले चाहिँ सैर गराउने, क्रुजिङ गर्ने होइन। हामीले काभ्रेघाटमा चाहिँ त्यसको पोर्ट निर्माण गरेका छौँ।
त्यो काभ्रेघाटबाट स्टार्ट गरेर हामीले देवघाट पुर्याएर फेरि गोलाघाट हुँदै काभ्रेघाटमै फर्केर चाहिँ एउटा सेसन इन्ड गर्ने हामीले त्यो प्लान गरेका छौँ होइन।
त्यो कति किलोमिटर जति छ हाम्रो?
त्यो अब 40 किलोमिटर, लगभग 40 किलोमिटरको हामीले इजाजत ल्याएका छौँ होइन। अब सधैँभरि त्यो 40 किलोमिटरै जान्छ भन्ने हुँदैन होइन, कतिपय धेरै ठाउँहरू भँगाला पनि फाटेका छन्। त्यो ठाउँलाई चाहिँ हामीले एकत्रित, नदीलाई एकत्रित गरेर ऱ्यापिडहरूलाई पनि व्यवस्थित गऱ्यौँ भने पक्कै पनि त्यो 40 किलोमिटर हामीले त्यसलाई क्रुजिङ गर्न सक्छौँ।
तपाईँले नदीहरूलाई एकीकृत गर्ने कुराकानी गरिरहँदाखेरि त्यसका लागि त त्यसबारेदेखि प्रदेश सरकार छ, त्यसले पनि सहयोग गर्नु पर्ला, त्योबाट सहयोग पाउने सम्भावना छ?
हामीले केही पाएका पनि छौँ होइन। अब प्रदेश सरकारले हाम्रो यो जुन छ नि नेपालमा चाहिँ फर्स्ट नेपालमा क्रुज सिप चाहिँ पहिलो होइन, पहिलो भएको हुनाले हामीले प्रदेश सरकारसँग पनि धेरैचोटि रिक्वेस्ट पनि गरेका छौँ। हामीलाई के चाहिएको हो भने त्यसको लागि पूर्वाधार निर्माण, जस्तो नदीलाई नियन्त्रण गर्ने तटबन्ध बाँध्नु पऱ्यो होइन, ठाउँ ठाउँमा ऱ्यापिडहरू छन् त्यसलाई व्यवस्थित गर्नु पऱ्यो। प्राइभेट कम्पनीले त के छ भने त्यति धेरै ठुलो इन्भेस्ट गर्नु सक्दैन नि त होइन। हामीलाई चाहिएको सहयोग भनेको के हो भने सरकारले बाटोघाटो, बिजुली होइन, नदीको नियन्त्रण, तटबन्ध होइन, यति कुरा चाहिँ हामीले अपेक्षा गरेका छौँ होइन। गएको साल पनि 1 करोड रुपियाँ बजेट चाहिँ त्यसको त्यो पोर्टको छेउमा चाहिँ नियन्त्रण गर्न नदीको चाहिँ तारजाली हाल्नको लागि हामीलाई 1 करोड रुपियाँ परेको छ। त्यो आएर पनि फर्स्ट भइसक्यो, हामीले काम गरिसक्यौँ होइन। पैसाभन्दा पनि हामीले बढी रूपमा चाहिँ काम गरेर देखाएका छौँ होइन। त्यो भएको हुनाले अबको आउँदो सालमा पनि के छ भने हामीले प्रदेश सरकारको सहयोग मागेका छौँ होइन। त्यसको लागि अब नदीलाई चाहिँ व्यवस्थित गर्नको लागि लगभग 2 करोड रुपियाँ चाहिँ प्रदेश सरकारले छुट्याएको छ भनेर त्यो आएको छ, कुराकानी आएको छ।
प्रदेश सरकारको कुराकानी गरिरहँदाखेरि यहाँनिर दुईटावटा कुरा आउँछ जस्तो लाग्छ। वातावरणीय मूल्याङ्कनको कुरा एउटा कुरा, अर्को कुरा सुरक्षाको कुरा। जुन तपाईँहरूले क्रुज सिप बनाइरहनु भएको छ नि, त्यो क्रुज सिपको साँच्चीकै सुरक्षाको बारेमा ग्यारेन्टी गर्न सकिन्छ?
हामीले अब त्यसको लागि चाहिँ अध्ययन गरिरहेछौँ होइन। त्यसको चाहिँ इन्सुरेन्सको कुराहरू होइन, बाहिरी विदेशी संस्थाले पनि इन्सुरेन्स जुन कम्पनीले बनायो त्यसैले पनि हामीलाई इन्सुरेन्स गरेको छ कि यसको इन्सुरेन्स हामी नै गरिदिन्छौँ त्योबाट भन्ने कुरा आएको छ। तर हामीले नेपालमै भएका चाहिँ बिमा संस्थानहरूलाई होइन, यहाँको चाहिँ इन्सुरेन्सहरूलाई हामी इन्टरेक्सन गरेर अब यो छिट्टै नै हामी टुङ्ग्याउने उसमा छौँ। अब वातावरणको कुरा गर्नुहुन्छ, वातावरणमा चाहिँ अब हामीले आइईमै त्यो कुराहरू सबै कुरा उठिसकेको छ होइन। अब वातावरणको लागि भनेर पनि हामीले केही रकम चाहिँ वर्षको केही रकम चाहिँ हामीले वातावरणको चाहिँ प्रदूषण नियन्त्रण गर्नको लागि पनि छुट्याएका छौँ।
अब यहाँनिर 35 करोड लगानी गरिएको भनेर समाचार आयो। 35 करोड मध्येमा त्यसका लागि संरचना पनि बनाउनु पर्ला, पूर्वाधार निर्माण पनि गर्नु पर्ला, भर्खरै क्रुज सिप निर्माण भइरहेको छ। यो समग्रमा जोड्दाखेरिको खर्च हो कि तपाईँको खर्च बढ्छ?
हाम्रो यो 35 करोडको चाहिँ हाम्रो 35 करोडको जुन छ नि यो प्रोजेक्ट ओभरभ्यू हो, टोटल प्रोजेक्टको ओभरभ्यू हो। हाम्रो त्यो पोर्टदेखि लिएर क्रुजदेखि लिएर त्यहाँको रिसोर्टदेखि लिएर सबै इन टोटलमा हाम्रो 35 करोडको प्लान हो।
अब एउटा क्रुज सिपबाट मात्रै सम्भव होला कि नहोला, अथवा त्यहाँनिर यदि तपाईँले भने जस्तै आन्तरिक तथा बाह्य पर्यटकहरूको यदि फ्लो बढ्यो भनेदेखि त त्यसले पनि त नथेक्ला, अनि त्यहाँनिर हामीले कति मानिसहरू चढाउने भन्ने कुराहरू पनि आउला। फेरि अलिकति व्यापारिक भ्यूबाट हेर्दाखेरि दुई चारजना थपौँ न त भन्ने पनि होला। त्यो नहुनका लागि तपाईँहरूले रिस्क म्यानेजमेन्ट कसरी गरिरहनु भएको छ?
अब यसमा यस्तो छ, अब हामीले 3 सिफ्टमा क्रुज चलाउँछौँ, बिहान, दिउँसो र बेलुका होइन। अब त्यसको रिस्क फ्याक्टरको लागि रेस्क्यु बोर्डहरू हाम्रो तयारै हुन्छन् त्यहाँ होइन। रेस्क्यु बोर्डहरू तपाईँको चाहिँ यो ऱ्याफ्टिङहरू होइन, हामीले तत्कालै केही परिहाल्यो भने तत्कालै हामीले त्यसलाई चाहिँ रेस्क्यु गर्नेहरू टिमै हाम्रो छुट्टै हुन्छ, त्यसको लागि रेस्क्युको छुट्टै टिम हुन्छ। र अब तपाईँले सोधिरहनु भएको छ, अब बिजनेस पोइन्ट अफ भ्यूले एउटा किन दुई तिनवटा पनि थप्न सकिन्छ भन्ने तपाईँलाई लागेको होला। अहिले के छ भने पहिला त हामीले एउटालाई परीक्षण गर्नु पऱ्यो नि, हामीले 200 जना क्यापेसिटीको हामीले बनाएको छौँ, त्यो 200 जनालाई सफल रूपमा हामीले के छ भने परीक्षण गरेर चलाएर सबैलाई देखाएर अनि पो हामीले अर्को अर्को होइन, अर्को वर्ष अर्को, अर्को वर्ष अर्को, त्यसरी पो हामी लान सकिन्छ त। एकैचोटि त हामी दुई तिनवटै बनाएर त कसरी सकिन्छ त?
तर यहाँनिर दीपकजी, नेपाल यस्तो देश हो, भूपरिवेष्टित छ, हामीसँग समुद्र छैन, जस कारणले गर्दाखेरि धेरै दुःख पायौँ भनेर व्यापारीहरूले भनिरहँदाखेरि हाम्रो अर्को भनेको आषाढ र श्रावण महिना मनसुनको महिना पनि हो।
हजुर,
यो बिचमा पनि चल्छ कि यो बिचमा चाहिँ बन्द हुन्छ?
यस्तो छ, हामीले लगभग 2 महिना चाहिँ हामीले त्यसको नचलाउने नै हामीले निर्णय गरेका छौँ। एक वर्षमा 12 महिनामा 2 महिना चाहिँ हामीले यो बर्खाको टाइममा चाहिँ बाढी आउने, ठुल्ठुला मुढाहरू ल्याउने होइन, स्पिड करेन्ट धेरै हुने, पानीको बहाव धेरै भएको हुनाले हामीले 2 महिना चाहिँ हामीले त्यही पोर्टमै राखेर हामीले त्यसमा रेस्टुरेन्ट बोटको रूपमा हामीले रेस्टुरेन्ट क्रुज सिपको रूपमा हामीले विकास गर्छौँ। त्यसमा
भनेको मतलब 2 महिना चाहिँ नचल्ने भयो त्यसपालि।
2 महिना चाहिँ हामीले चलाउने चलाउने तर पोर्टमै राखेर हामीले रेस्टुरेन्टको रूपमा चलाउँछौँ त्यसलाई।
अनि त्यो गर्दाखेरि तपाईँहरूले जुन जुन रेसियोमा काम गरिरहनु भएको हुन्छ त्यो काम गर्दाखेरि एउटा त तपाईँहरूले बिजनेस भ्यूबाट मात्रै सोच्नु होला, तर त्यो 2 महिनाका लागि पनि यो वर्षाको समयमा पनि त चलाउन मिल्ने गरी त्यस्ता टेक्नोलोजीहरू भित्राउन सकिँदैन?
यस्तो छ, त्यो के हुन्छ भने त्यसको सिपको पछाडि, क्रुज सिपको पछाडि प्रोपाइलरहरू हुन्छ। त्यसमा चाहिँ के छ भने त्यो प्रोपाइलर घुम्दाखेरि धेरै फोहोरहरू ल्याएको हुन्छ। बाढीमा धेरै फोहोरहरू ल्याएको हुन्छ, ढुङ्गा मुढा आएको हुन्छ। त्यो अवस्थामा चाहिँ त्यो प्रोपाइलरमा चाहिँ सबै फोहोरहरू जाम भएर धेरै कठिन हुन्छ हेर्नु। त्यसमा चाहिँ अब यो बाढीको टाइममा चाहिँ हामीले सकभर असारसम्म चाहिँ हामीले सकिने नै रहेछ। हामीले अहिले हामीले मूल्याङ्कन गऱ्यौँ, अब असारको अन्तिमसम्म चाहिँ हामी यो चलाउन सकिने रहेछ। यो साउन र भदौको बिचमा पनि हामी अवस्था हेरेर हामी चलाउँछौँ। त्यसलाई नदीको सिचुएसनको चाहिँ अध्ययन गरेर त्यस अनुसारले हामी चलाउँछौँ।
भनेपछि अब ढुक्क हुँदा हुन्छ, नेपालमा पानी जहाजको सपना पनि पुरा हुने भयो। हामीले विदेश जानु पर्दैन एउटा जहाज देख्नका लागि, नेपालमै सानो नै किन नहोस् एउटा जहाज हामी देख्ने मात्रै होइन कि मजाले तैरिन पनि सक्ने हुन्छ।
अभियसली तपाईँले अब यो दशै अगाडि नै हामीले त्यसको तयारी गरिरहेका छौँ। हाम्रो तलको जमिन मैले अघि नै भने बेसमेन्ट सबै तयार भइसकेको छ। अब माथि एउटा घरको चाहिँ तल के भन्छ त्यसलाई अन्डरग्राउन्ड सबै सकेर होइन, फर्स्ट तला ढलान गरेर सबै कुरा सकिसकेका छौँ हामी। पानीमा तैर्याउने पनि काम भइसकेको छ। अब हाम्रो माथि इन्टेरियरको काम बाँकी छ होइन, इन्टेरियर काम बाँकी छ। इन्टेरियर काम चाहिँ हामीले दिनरात गर्दाखेरि अब त्यो 2 महिनामा जुन कम्पनीले हामीलाई चाहिँ एस्योर गराएको छ 2 महिनामा लगभग सक्छु भनेर, दशै अगाडि लगभग सकेला।
तपाईँहरूले सपोर्ट कुन कम्पनीको लिनुभएको छ?
यो ग्रान्डियर मरिन भन्ने केरलाको कम्पनी छ। हामीले पत्रकार सम्मेलन मार्फत पनि यसको डाइरेक्टर अगाडि राखेर हामीले फ्ल्यास आउट गरिसकेका छौँ। ग्रान्डियर मरिन भन्ने कम्पनी हो, त्यसको कोलाबोरेसनमा हामीले यहाँ काम गरिरहेका छौँ।
अनि केरला र नेपालको जुन नदीको बहावको स्वरूप एउटै भएको कारणले गर्दाखेरि हामी त्यता गयौँ कि नत्र भनेदेखि युरोप हामीले किन छानेनौँ भन्ने पनि त होला।
अनि युरोप नछान्नुमा पनि धेरै फरक छ, धेरै त क्वेसनहरू आउँछ। अब हामी केरला र हामी किन कोलाबोरेसन भयो भन्दाखेरि अब त्यहाँको टिम आयो, टिमले अध्ययन गर्यो, करेन्ट पत्ता लाग्यो, पानीको चाहिँ जुन बहाव उसले चेक गर्यो, त्यो अनुसारको त्यहाँ पनि अरू अरू ठाउँमा पनि विभिन्न देशमा चाहिँ यस्तो नदीहरूमा पनि चलेको उदाहरण हामीले पाएको हुनाले हामीले त्यो कम्पनीसँग, त्यो कम्पनीले यहीँ आएर इन्स्टलेसन गरिदिने भएको हुनाले हामीले त्यसलाई रोज्नुको चाहिँ त्यो पछाडि त्यो कारण छ।
अनि त्यसका सुरक्षाको सबै ग्यारेन्टी त्यो कम्पनीले लिन्छ कि हामीले यो राइनो वाटर इन्टरटेनमेन्टले मात्रै लिन्छ?
होइन, राइनो वाटर इन्टरटेनमेन्ट त लिने नै भयो। त्यो कम्पनीको चाहिँ सहकार्यमा हामी गर्छौँ। उसले लगभग 6 महिना वर्ष दिनसम्म हामीले मेन पावर चाहिँ मागेका छौँ, उसले उपलब्ध गराइदिने भनेको छ। जस्तो अब पाइलटदेखि लिएर को पाइलट सबै, त्यसको क्रू मेम्बरहरू सबै उसले उपलब्ध गराइदिने र नेपालमाको चाहिँ मेन पावरलाई चाहिँ कतिसम्म अब 6 महिना लाग्छ कि वर्ष दिन लाग्छ कि हामीले मेन पावर तयार गरेर हामी नेपालकै युथहरूलाई, नेपालकै यहाँको चाहिँ उयोहरूलाई सबै हामी रोजगारी दिने पक्षमा छौँ।
कति जतिले रोजगारी पाउलान्?
अब 20 जना त क्रू मेम्बरै हुन्छन्। अब हाम्रो रेस्टुरेन्टदेखि लिएर सबै सञ्चालन गरेर त होला 50-60 100 जनाको रेसियोमा हामीले त्यहाँको कर्मचारीको हायर गर्छौँ होला सायद।
अन्त्यमा दिपकजी, सबैले व्यवसाय गर्न खोज्छन्, त्यो पनि नाफामुखी व्यवसाय, तत्काल नाफा हुने, एकदमै छिटो कमाइहालौँ जस्तो लाग्ने, गाडी चढिहालौँ जस्तो लाग्ने युवाहरूमा पछिल्लो ट्रेन्ड भित्रिएको रहेछ भनेर युरोपका प्रतिष्ठित मिडियाहरूले गरेको रिसर्चमा पनि बाहिर आएको छ। यो आधारमा हेर्दाखेरि राइनो वाटर इन्टरटेनमेन्टले सञ्चालन गरेको क्रुज सिप जहाँ नारायणी नदीमा सञ्चालन हुँदैछ, तपाईँले भन्नुभयो दसैँभन्दा अगाडि यो सञ्चालनमा आइसक्छ, यो दीर्घकालीन रूपमा साँच्चीकै चल्ला भनेर ग्यारेन्टी गर्न सक्नुहुन्छ?
सागरजी, एकदम अन्तिममा महत्त्वपूर्ण क्वेसन राख्नुभयो।
अब हामीले विशुद्ध के छ भने कति धेरै रिस्क ल्याएको छौँ भन्ने कुरा सबैलाई जाहेर छ, किनभने हामी युथ भएको हुनाले अब रिस्क छैन। अहिलेसम्म नेपालमा नआएको कुरा हामी ल्याउँदैछौँ, पहिलो कुरा त्यही नै रिस्क हो। जबकि पानीमा अब तैरेर हिँड्ने कुरा, त्यसको सेक्युरिटीको कुरा, सबै कुरा अब्सट्याकलहरूलाई चाहिँ हामीले च्यालेन्ज गरेर अगाडि बढिरहेका छौँ। हामीले के छ भने तपाईँले भन्नुभयो व्यवसाय गर्ने बित्तिकै गाडी चढिहालौँ सबै कुरा, त्यो होइन। हामी के छ भने हामी इन्टरप्रेनर अलरेडी भइसकेको नाताले यो प्रोजेक्ट दीर्घकालीन रूपमा हामीले सोचेका छौँ। दीर्घकालीन महत्त्वको अब नेपालमा चाहिँ पर्यटकको सम्भावना, आन्तरिक पर्यटकलाई नै अलिकति धेरै फोकस गरेका छौँ हामीले। अब बाहिरी आएका पर्यटकहरूलाई नि बाहिरी क्रुज र नेपालको क्रुज चाहिँ कति डिफ्रेन्ट रहेछ उनीहरूले पनि त्यो अनुभव गर्न पाउन्, त्यो हिसाबमा हामी लागिरहेछौँ। अब अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँले जुन सोधिरहनु भएको छ यो क्रुज चाहिँ नेपालमा कतिको सम्भावना छ, कतिको चल्छ चल्दैन भन्ने सवालमा चाहिँ हामीले जुन पहिले हामीले एउटा स्टडी गरेर यो चल्छ, यो सेक्टरमा हामीले चलाउन सक्छौँ होइन। मैले फोकस गरेको चाहिँ आन्तरिक नै हो, आन्तरिक टुरिस्ट। अब नेपालमा चाहिँ शैक्षिक सङ्घ संस्था छन्, एनजिओ आइएनजिओहरू छन्, सरकारकै अङ्गहरू पनि धेरै गभर्मेन्टका अङ्गहरू पनि छन्। तिनीहरूबाट हामीले के अपेक्षा राखेका छौँ भने सेमिनारहरू राखेका छौँ होइन, विभिन्न शैक्षिक सङ्घ संस्थाहरूको भ्रमण, सहकारीहरूको भ्रमण, ब्याङ्किङ फाइनेन्सहरूको चाहिँ आदि इत्यादि भ्रमण होइन। यिनलाई चाहिँ हामीले प्याकेजमा ढालेर समग्र देशको पर्यटनलाई चाहिँ टेवा पुर्याउने हामीले विश्वास व्यक्त गरेका छौँ।
तर तपाईँले यो भनिरहँदाखेरि एउटा ग्यारेन्टी दिनुहोस् न, त्यसभएदेखि हामी यस्तो खालको क्रुज सिप चढ्दैछौँ कि एउटा युवा इन्टरप्रेनरले बनाइरहेको उनीहरूको सोच अनुसारको साँच्चीकै त्यो चढ्दाखेरि हामी युरोप पुगेको जस्तो अनुभव गर्न सक्छौँ?
सक्नुहुन्छ। हामीले त्यहाँभित्र 3वटा सिफ्टमा हामीले क्रुजलाई डिभाइड गरेका छौँ। एउटा ब्रेकफास्ट क्रुज, एउटा लन्च क्रुज, एउटा डिनर क्रुज। प्रत्येक क्रुज चाहिँ 2 देखि 3 घन्टाको हुनेछ होइन। त्यसमा चाहिँ इन्टरटेन हुन्छ हेर्नु। हामीले त्यहाँ कल्चर सोदेखि लिएर प्याकेजमा हामीले त्यहाँ जुन 2 घन्टा 3 घन्टा चाहिँ हामीले मनोरञ्जन दिन्छौँ। पक्कै पनि यो युरोप भ्रमण गरे भन्दा अलि शानदार होला, किनभने नेपालमै क्रुज चढ्दाखेरि त त्यो चाहिँ राम्रै हुने हो, सबैले चाहिँ युरोप पुगेकै फिल गर्ने हुन्छ जस्तो लाग्छ मलाई।
अब क्रुज चढ्नकै लागि युरोप जाने तयारीमा रहेका ती व्यक्तिहरू केही समय होल्ड भए हुन्छ। दशै अगाडि हामीले एउटा युरोपकै झल्को दिने खालको क्रुज हाम्रै चितवनको नारायणी नदीमा हामीले चढ्न पाउनेछौँ।
पक्कै पनि म के भन्छु भने तपाईँहरू कुनै प्याकेजको लागि बाहिर जाँदै हुनुहुन्छ होइन, पहिला नेपालको क्रुज चढ्नुहोस्, त्यसपछि बाहिर जानुहोस्। नेपालमा क्रुज चढ्नुहोस्, नेपालको हेर्नुहोस् होइन, आफ्नै देशमा प्रडक्सन गरेको कस्तो हुने रहेछ एकचोटि फिल गर्नुहोस् न। म चाहिँ त्यो भन्न चाहन्छु, आम जनतालाई म त्यो भन्न चाहन्छु।
अब यो नाफा र घाटाको कुराहरू पनि आउँछ होला। पहिलो पटक खुलेको केबल कारले असाध्यै सस्तोमा मानिसहरूलाई मनोकामनाको दर्शन गराएको थियो, तर पछिल्लो चरण केबल कारमा यस्तो धेरै फेसन आयो कि मन लाग्दी केबल कारहरू खुले अनि उनीहरूले मन लाग्दी पैसा पनि लिए भन्ने पनि आरोप लाग्दै आएको छ। साँच्चै त्यो हामीले चढ्ने क्रुज कतिको सस्तो होला?
अब यस्तो छ, हाम्रो अहिलेसम्म बजेटको टेन्टेटिभली मैले 35 करोड भने सबै टोटल प्रोजेक्टको ओभरभ्यू भने होइन। अब पहिला कस्टिङको कुरा आउँछ। अब कस्टिङ कुरा के छ भने नेपालमा कतिपय कुराहरू चाहिँ नयाँ भएको हुनाले त्यसलाई चाहिँ ठ्याक्कै लागत खर्चभन्दा डबल पर्न जाने देखिरहेको छ अहिलेसम्मको काम गराएको सिनारी हेर्दा त्यो देखिएको छ। अब हाम्रो पहिला हामी लागतलाई डिक्लेयर गर्छौँ, त्यस पछाडि हामी अनि अब नेपालकै कन्टेक्स्ट अनुसार चल्ने कसरी चल्छ, कसरी धेरै चल्छ भनेर अब हामी त्यसलाई निर्धारण गर्छौँ। मूल्यलाई चाहिँ प्राइस चाहिँ अहिले तोकिसकेको छैन, हामी त्यसलाई निर्धारण गर्छौँ। कस्ट पहिला फाइनलाइज भएपछि हामी निर्धारण गर्छौँ त्यसलाई।
Thank you very much Deepak.
Thank you.